हेलो,
हेलो, हौ बा, खाना खाके आना भनेर भन्दाखेरि पनि के गर्दै हो तपाईँहरू?
तिमीहरूको लागि खाजा बनाइदिनु लागेको मैले यहाँ। के खाने हो? चिकन खाने हो?
चिकन भन्दाखेरि पनि बिहानै चिकन खा, चिकनमा अलि अरू यसो आइटम बनाऊ न।
अरू के बनाइदिने हो र? मैले यहाँ चिकन यहाँ सबै
चिकनलाई अलिकति, चिकन त चिकनै होस्, प्रोटिनमा अलिकति यसो खाऊँ न नयाँ नयाँ।
चिकन मसला सबै मलेर राखिसक्यो। बिरयानी बनाइदिउँ त, जानी नजानी नि।
ए ल, मस्त मस्त, ल चिकन बिरयानी जाओस् न त।
होममेड। ल चिकन बिरयानी, होममेड चिकन बिरयानी बनाइदिउँ है त।
ए ओके छ त, मेरो बाबाको त हातको त जे पनि वाउ है।
ल ल ल ल ल, अलि चाँडै आऊ है, फेरि सेलाउँछ, चिसो भएपछि खाना मिठो हुँदैन।
म आइहालेँ।
ल ल ल, ओके।
अब यहाँ अलिकति काम छ, काम सकेर अनि म आउँछु। हामी फेरि चार पाँचजना हुन्छ नि फेरि।
कति 4-5 जना 10 जना आयो भने म बनाइदिइहाल्छु नि ल।
ए ल ल ल, ओके छ त, ल thank you.
Welcome to see you tomorrow भनौँ भने अब यहाँ ऊ होला बासी।
त्यहाँ भोलिसम्म त बासी भइहाल्छ नि त्यो।
सी you tomorrow भनौँ भने बासी होला। अहिले एक घन्टामा आइहाल, तयार भइहाल्छ।
See you soon, ल सी you soon.
See you. नमस्ते है, फेरि पनि हजुरहरूलाई मेरो किचनमा स्वागत छ। यहाँ मैले आज बच्चाहरूको लागि चिकनको रेसिपी बनाइरहेको थिएँ भन्नु पऱ्यो। बच्चाहरूको लागि खाजा पनि हो नि, हजुरहरूलाई पनि देखाउनु मिल्ने भनेर चिकनको रेसिपी बनाउँदै थिएँ। बच्चाहरू घुम्न गइरहेको थियो, नानी मेरो छोरीहरू। अब फर्केर आउने बेला उनीहरूलाई भोक लाग्छ भनेर खाजा बनाइदिनु लागेको। बिरयानी खाने मन गरिरहेछ, अरू थोकै केही बनाइदिनु भने भएर अनि बिरयानी बनाइदिउँ भनेर भनेको, हुन्छ भनेर भनिरहेको छ। मैले जाने पनि नजाने पनि बिरयानी, अब यो चिकन बिरयानी बनाउने तयारीमा छु। अब मैले त यो चिकनको अर्कै रेसिपी, अर्कै सामान बनाउने भन्ने कोसिस गरिरहेको थिएँ। अब फेरि यति नै खेर फोन आइहाल्यो, बच्चाहरूले बिरयानी खाने मन गरिरहेछ। अब जे जस्तो मैले जस्तो आउँछ त्यस्तै बनाउँछु भन्नु पऱ्यो, होममेड बिरयानी। यसको लागि यो चिकन भइहाल्यो, चिकन सबै मसला हालेर मलेर राखिसक्यो। अनि थोरै यो चामल भयो, नेवारी चामल। अनि यो प्याज पनि सबै केलाइसकेको छु मैले। अब फेरि आउँछ नि त उनीहरू, 3-4 जना हुल बाँधेर आउँछ, फेरि भोकाएर आउँछ भनेर सबै यहाँ तयार गरिसकेको छु। अनि थोरै यो मटर कोसा त चाहिने होइन, तैपनि यस एक दुई दाना राखिदिउँ भनेर मटर कोसा थोरै, अनि थोरै यो गाजर पनि मसिनो गरी काटिराखेको। यो चाहिँ हाम्रो सुकुमेल ल्वाङ अलैँचीहरू पिसिराखेको भयो। अनि थोरै यो घिउ भइहाल्यो। अब यो हाम्रो चाहिँ तयारी बिनाको चाहिँ बिरयानी बनाउन लागेको छु। जे होस् भोक लागेको बेलामा चाहिँ एकदमै मिठो नै हुन्छ भन्नु पऱ्यो। यहाँ हामीले चिकन फ्राई गर्नलाई तेल बसालिसकेका छौँ। अनि चामल, यता चामल पनि 2 3। अब हाम्रो चाहिँ यो 3 गिलास 3 कप र आधी भनौँ न, यो चाहिँ हाम्रो लङ्ग्रेन चामल भन्नु पऱ्यो, नेवारी लङ्ग्रेन चामल बसालेका छौँ। अब यता खाना बसाल्नु पर्यो, चामल बसालौँ भनौँ न, खाना त अब बिरयानीलाई के खाना। खाना बसालेपछि चाहिँ थोरै यसरी 2 चम्चा जति तेल भए पनि घिउ भए पनि राखिदिने। अनि यो चाहिँ छिर्का छिर्का जाँदैन, छरपष्ट हुँदैन। ल हाम्रो यो तेल पनि तातिसकेको छ, यो चिकन पनि खसालिदिइहालौँ। त्यो पहिल्यै मैले म्यारिनेट गरिराखेको चिकन भयो। चिकन र अब सिउरा सिउरा खुवाउने भन्ने विचार गरेको, बिरयानी खाने मन गरेको भएर यसैलाई फ्राई गरेँ। यसरी फ्राई गरेको मासु बनाउनु चाहिँ एकदम सजिलो पनि हुन्छ, नरम पनि हुन्छ। यता खाना पाक्दै गर्छ, यता मासु चिकन पाक्दै गर्छ। प्याज भन्छ काट्नु पर्यो, प्याजको यसको यो टुप्पा टुप्पा टाउको निकालिदिएपछि प्याज सबै यसरी यो केस्रा केस्रा छुट्टिन्छ। आज मैले चाहिँ फेरि सोच्दै नसोचेको एक्सपेक्ट the unexpect भन्छ क्यारे, यस्तो अब नसोचेको कुरा सामान बनाउँदैछु आज भन्नु पर्यो। त्यसको लागि अब जाने नि नजाने नि बनाइदिने नै हो।
जसरी आउँछ त्यसरी नै बनाइदिने। अब हामीले प्याज काट्दाखेरि यताबाट काटे पनि हुन्छ, चाहिँ टाउको अब ननिकाले पनि केही फरक परेन। अब उताबाट यो चाहिँ यता पुच्छरबाट काट्ने भयो, यो चाहिँ साइडबाट काट्ने भयो। यसरी यसरी पनि सबै छुट्टिन्छ यो टाउको निकालेको भएर। यो जोर्नी जोर्नी सबै निकालिदिएपछि अब आफै छुट्टिन्छ यो। सोचा न था कभी इतनी हसीन भी ऐ जानी जा। हाम्रो चिकन पनि हाफ बोइल भन्नु पर्यो, हाफ फ्राई भनौँ न, हाफ फ्राई भयो, पुरा फ्राई चाहिँ भएको छैन। यो भाँडा सधैँ चलाउने भयो भने त्यति टाँसिँदैन, कहिले काहीँ मात्रै उयो गर्ने भयो भने चाहिँ यसरी टाँसिन खोज्छ। यो मजाले तातेपछि अनि टाँसिने काम चाहिँ गर्दैन। हाम्रो यो बिरयानीको लागि मासु फ्राई गर्नलाई चाहिँ अलिकति कडा गरेर धेरै बेर, अलि धेरै बेरसम्म यसरी फ्राई गऱ्यो भने चाहिँ चाम्रो चाम्रो हुन्छ, मिठो हुन्छ। अब हाम्रो यो मासु पनि हेर्नु त, यहाँ रातो रातो खैरो खैरो भयो, मजाले पाक्यो। अब हाम्रो यो खाना पकाउँदाखेरि पनि पानी पुग्ने गरी राख्ने अनि मजाले उमाल्ने, बसाल्ने बित्तिकै सिटी चाहिँ लाउनु हुँदैन। यसरी पानी सुकेपछि अलिअलि यो चामल बराबरको पानी भएपछि यसलाई लगाइदिने। किन त भन्नु होला भने यसो गर्दाखेरि हाम्रो चाहिँ कहिलेकाहीँ सिटीको पाल पालबाट झ्यार्र झ्यार्र छ्यार्र छ्यार्र सबै छिर्का छिर्का आउने हुन्छ नि त। यसरी अब पानी सुक्यो, अलिअलि मात्रै बाँकी छ, अनि मात्रै बिर्को लगाइदिने। यसो गर्दाखेरि यो सिटीको पाल पालबाट छ्यार्र छुर्र आउने, छिर्का छिर्का आउने, भित्तातिर ऊ हुने, सबै छिर्काहरू छरिने त्यस्तो हुँदैन। यस्तो गरेपछि चाहिँ छिर्का आउनबाट जोगिन्छ भन्नु पर्यो। फेरि हुँदा हुँदा मेरो हामीलाई खाना पकाउनु सुद्धा सिकाउनु खोज्यो, सिकायो भन्नु होला। यो चाहिँ नजान्ने कोही कोहीले अब खाना बसाल्ने बित्तिकै बिर्को लाएर आफ्नो अर्कै कामतिर हिँड्छ नि त। उहाँहरूको लागि चाहिँ यस्तो नगर्नु, यसरी पानी सुकाएर मात्रै बिर्को लाउनु भन्न खोजेको मात्रै हो। फेरि अब अलि धेरै बेर हामीले चाहिँ चामल उमालेर पछि बिर्को लाउँदाखेरि चाहिँ भात पनि नरम हुन्छ। अब हतनपत बिर्को लायो, त्यो गरेको चाहिँ त्यो पहिला चाहिँ नरमै हुन्छ, अलिक सेलाएपछि चाहिँ फेरि अरअरो हुन्छ। यस्तो गरेको चाहिँ अरअरो हुँदैन, नरमै हुन्छ, मिठो पनि हुन्छ। हाम्रो अब यो एक सिटी बज्यो, एक सिटी बजेपछि भइहाल्यो, धेरै बेर धेरै सिटी लगाइरहनै पर्दैन। यो चाहिँ हाम्रो अघि फ्राई गरे मासुको तेल भयो, त्यही तेल हालिदिने यसरी थोरै। यसरी यो लसुन अदुवाको पेस्ट भुटिदिने। हजुरहरूलाई मनपर्छ भने राख्नु सक्नुहुन्छ, मन पर्दैन भने नराख्दा नि हुन्छ। यो चाहिँ मलाई मनपर्ने भएर थोरै लसुन अदुवाको पेस्ट पनि राखिदिएको भयो। अब यसरी यो हाम्रो लसुन अदुवाको पेस्ट चाहिँ टाँसिन यसरी छोडेपछि अनि प्याज खसालिदिने। यो चाहिँ यो 1 किलो चिकनलाई 400 ग्राम जति प्याज हालेका छौँ। प्याज अब बिरयानीलाई प्याज जति अलि धेरै राखे पनि केही फरक पर्दैन। कोही कोहीले त 1 किलो प्याजमा, 1 किलो चिकनमा 1 किलो प्याज पनि राख्छ। मैले चाहिँ 1 किलो चिकनमा यहाँ 400 ग्राम मात्रै राखेको छु। बिरयानी खाने होइन प्याज खाने भने जस्तै प्याज चाहिँ मान्छेले जति पनि राख्छ, अब आफ्नो इच्छा अनुसार भन्नु पर्यो। हाम्रो प्याज चाहिँ कम्प्लिट भयो, धेरै रातो गरिरहनु पर्दैन, यत्तिको भयो, हाफ फ्राई भयो, भइहाल्यो। हाफ फ्राई भएपछि यसरी दही 1 चम्चा राखिदिने, 1 चम्चा के अब सानो चम्चाले 2 चम्चा भनौँ न। दही पनि हजुरहरूलाई मनपर्छ भने राख्न सक्नुहुन्छ, मन पर्दैन भने चाहिँ नराखे पनि हुन्छ। दही हालेको बिरयानी पनि खुबै मिठो हुन्छ फेरि। अब यो आफ्नो आफ्नो स्वाद भन्नु पर्यो, कोहीलाई के मनपर्छ कोहीलाई के मनपर्छ। नुन थोरै राखिदिने, सानो चम्चाले 2 चम्चा जति चिनी राखिदिने।
पछि चाहिँ हाम्रो यो सुकुमेल र अलैँचीको धुलो दुई चम्चा अरे दुई चिम्टी जति राखिदिने। ल, खानाको पनि हावा सबै आफै गइसक्यो। ल हेर्नुहोस् त कस्तो भएछ हाम्रो यो खाना। यो खानालाई पनि यस्तै गरी यहाँ खनाइदिने। यो चाहिँ सजिलो तरिका है, फेरि यो चाहिँ सजिलो तरिका। थोरै यसरी खानालाई चाहिँ निकालिदिने। यो चाहिँ राम्रो देखाउनको लागि है, फेरि यो खाने त होइन, राम्रो हेर्ने आँखामा चाहिँ राम्रो राम्रो हेर्नुपर्छ भन्छ नि त, त्यसो भएर यो हेर्नको लागि मात्रै हो। पक्नुहोस् है त। बुट्टा हाल्ने काम पनि त गर्नु पर्यो। यसरी थोरै एक चिम्टी जति यसरी कलर हालिदिने। ल आउनुहोस्, यसरी मोलिदिउँ। अनि हामीले चाहिँ यसरी अलिअलि राखिदिने। अझ हरियो पनि राख्नु मिल्छ, हरियो चाहिँ हामीले राखेनौँ, यो रातो मात्रै भयो। यो चाहिँ अरेन्ज कलर भन्नु पर्यो। यसलाई चाहिँ हामी फेरि एकछिन उतारेर राखिदिउँ है त। अब हामीले चाहिँ भन्ने बेलामा बिरयानीमा घिउै नहालिकन त भएन, घिउ पनि त हाल्न पर्यो अलिअलि। हामीले यो बिरयानीमा थोरै यसरी राम्रो घिउ पनि हाल्नुपर्छ। मैले चाहिँ यो फेरि घिउ त्यतिकै डाइरेक्ट राखे पनि हुने हो, थोरै काजु पनि यसैमा भुटिदिउँ भनेर चाहिँ घिउ बसालिदिएको भयो। घिउ तात्यो, अब यो काजु, थोरै काजु पनि राखिदिने। काजु हालेको चाहिँ फेरि यो बिरयानी त के अब खाइरहँ जस्तो हुन्छ नि। काजु भुटेपछि एकदमै मिठो हुन्छ, त्यत्तिकै राख्नुभन्दा भुटेर राखेको चाहिँ एकदम स्वादिलो हुन्छ। खानै परेपछि मिठै खाउँ, लाउनै परेपछि राम्रै लाउँ भन्ने कुरा भयो। यो चाहिँ हल्का खैर खैर भएपछि रातो रातो भएपछि भइहाल्यो। काजु पनि भुटियो होइन र। ल आउनुहोस्, यो अब काजु भयो, घिउ भयो, अनि यो हाम्रो चाहिँ गाजर चाहिँ नराख्दा नि केही फरक परेन, तैपनि अब राखेको राम्रो। अनि यो मटर कोसा पनि हजुरहरूलाई मनपर्छ भने राख्नुहुन्छ, राख्न सक्नुहुन्छ, मन पर्दैन भने नराख्दा नि हुन्छ। लु काजु भयो, गाजर भयो, अनि के भयो, मटर कोसा भयो, अनि हल्का यो लसुनको धुलो, लसुनको धुलो भयो भने राखिदिनु होला, नभए नराख्नु होला। मरिचको धुलो। ल आउनुहोस्, 12 मसला 13 स्वाद भने यही हो। यो हाम्रो दालचिनी पाउडर, अलैँची र सुकुमेल ल्वाङको धुलो त पहिल्यै राखेको भयो। यो चाहिँ हाम्रो दालचिनी पाउडर मात्रै। आहा, हरहरी बास्ना आइहाल्यो नि। यो घिउ अनि ल्वाङ सुकमेल दालचिनी अलैँचीहरू राखेपछि त के अब एरियै बास्ना आउँछ नि फेरि। होइन, पल्लो घरमा के बास्ना आयो यस्तो, सहनै नसक्ने भयो नि त, खाउँ खाउँ लाग्ने हो। अगाडि छैन तर बास्ना चाहिँ एकदमै मिठो आएछ भनेर पल्लो घरतिरको मान्छेहरूले बास्ना मात्रै सुँघेर पनि अघाउनु बेर छैन। ल हेर्नुहोस् त यहाँ कस्तो भयो बिरयानी। This is home made biryani. No, this is no real biryani. This is home made biryani.
आजको यो चाहिँ हाम्रो होममेड छोटो मिठो भन्नु पऱ्यो, चाँडै गर्ने तरिकाको यो बिरयानी। हजुरहरूले पनि कहिले कसो यसरी बनाएर खानु होला, एकदमै मिठो हुन्छ। तपाईँको हजुरहरूको चाहिँ नानी बाबुहरू अनि हजुरहरूले यसो पाहुनाहरू आउने बेलामा अब यस के खुवाउँ के खुवाउँ भयो भने यसरी थोरै चामल पकायो, थोरै यो चिकन ल्याएर भुटभाट पार्यो, फटाफटी हुन्छ, धेरै टाइम पनि लाग्दैन, हतार गर्नु नि परेन, चाँडै पनि हुने, मिठो पनि हुने, अघाउने पनि। आजको मेरो यो होममेड बिरयानी ना भन्न चाहिँ नआउने, बनाउनु चाहिँ पर्ने फेरि। अब यो आज चाहिँ मैले अर्कै रेसिपी देखाउन खोजेको थिएँ, यहाँ बच्चाहरूले चाहिँ डिस्टर्ब गर्यो, बिरयानी खानु पऱ्यो अरे, साथीहरू पनि आउँछ अरे भनेर भन्न लाग्यो। ल त ल भनेर फेरि त्यही चिकनको चाहिँ मैले बिरयानी बनाइदिएको हो, छोटो मिठो तरिकाले। अब यसरी कहिलेकाहीँ यसरी बिरयानी बनाएर खानु चाहिँ कहिले अति नै मिठो हुन्छ। हामीले जाने पनि नजाने पनि बनाउने, कहिलेकाहीँ नजानेको कुरा पनि त नगएको ठाउँमा जाँदाखेरि कति रमाइलो हुन्छ नि होइन। त्यस्तै हो, नजानेको कुरा पनि सिक्नुपर्छ, बनाएर हेर्नुपर्छ, खाएर हेर्नुपर्छ। आफूले आफूले मेहनत गरेर बनाएको चिज चाहिँ नराम्रो भए पनि एकदम खुसी लाग्छ, मिठो पनि हुन्छ भन्दै आजलाई यति नै हो। नमस्ते, थौंयात बाय्, हाकनं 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 नापलाये, सुभाय्। हेलो नानु, कहाँ हो? कहाँ हो तिमीहरू? बानेश्वर। ल छिटो आऊ। यहाँ चाहिँ यो खानेकुरा खाजाहरू सेलाउन लागिसक्यो। अघि नै भन्ने बेलामा बिरयानी बनाइदिनु थियो, अहिले यहाँ बिरयानी बनाएको आधी घन्टा भइसक्यो, आइपुग्यो होइन। ल छिटो आऊ, ल आऊ है त, साथीहरू सबैलाई लिएर आऊ।